हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँहरू आइदिनु भएको छ। यहाँहरूको यो उपस्थितिले एकदमै हौसिएकी छु। धन्यवाद भन्छु यहाँहरूलाई। मेरो पहिलो कविता चित्रकार। गोधुलीमा अस्ताउँदो रवि नभएर हिमालका सेताम्य गालामा चुम्बन गरिरहेको लालिमायुक्त प्रभाती किरण जस्तल शीतले भिजेका धानका बालाहरू बयली खेलिरहन्, यस्तो चित्र दिन्छौ चित्रकार। महाभारतमा अर्जुनको सारथी कृष्णको होइन, महाभारतमा अर्जुनको सारथी कृष्णको होइन, रामायणको जटायुको चित्र दिन्छौ चित्रकार। किन तिमी युद्धका त्रासद अभिव्यक्ति हिंसाका अक्षरले तस्बिरमा पोत्छौ? तिम्रो कुचीले किन बाज मात्रै बनाइरहन्छ? तिमीलाई परेवा बनाउन मन लाग्दैन चित्रकार। किन तिमी काँडाबीच रक्ताम्य गुलाबका रोदन अनि निरस उन्यु मात्रै बनाउँछौ? तिमीलाई सुनगाभा बनाउन मन लाग्दैन चित्रकार। यति लामो समय बित्यो, यति लामो समय बित्यो, प्रतीक्षा गरिरहेँ मैले। यति लामो समय बित्यो, प्रतीक्षा गरिरहेँ मैले, तर तिमीले कहिल्यै त्यो रङ पोतेनौ तस्बिरमा जसलाई मैले मन पराएकी थिएँ। जीवनको यो मोडमा आएर आज तिमीसँग अन्तिम आग्रह गर्छु, त्यही रङ पोतेर मात्र मेरो लागि कुनै चित्र बनाइदिन्छौ? सक्छौ भने शून्य बनाइदेऊ एउटा, सक्छौ भने शून्य बनाइदेऊ एउटा, जुन कुनै अङ्क पछाडिको होस्। तिमीलाई थाहा छ अङ्क अगाडिको शून्यको मोलै हुँदैन। हो त्यही शून्य दिन्छौ चित्रकार, हो त्यही शून्य दिन्छौ चित्रकार। यो कविता चाहिँ मैले 57-58 सालमा लेखेकी थिएँ, निला अक्षरको खोजीमा। हिजो मेरी आमाले पढेका निला अक्षरहरूले आज परिवर्तनको चरम अवस्थामा पुगे, मलाई गिज्याए, बारुद देखाएर तर्साउन खोजे। मैले पनि साहस बटुले ती निला अक्षरहरू पढ्नको लागि, तर कतै नदेखेर आफै अल्मलिएँ। 10 दिशा दृष्टि दिँदा बल्ल एउटा गञ्ज देखियो। भर्खर फुलबाट निस्किएका बचेराहरू माउबिना अलपत्र परेका रहेछन्, उड्न नपाउँदै। प्वाख पलाउने आशामा रहेका बचेराहरू उड्न नपाउँदै बाजको आहारा बन्दा रहेछन्। त्यही भएर गन्जमा रगत गनायो परबाटै। र तातो रगतको मातले लट्ठिएका बाजहरू आनन्दमा डुबेको देखियो। मैले त्यो विभत्सता हेर्न सकिनँ, मैले त्यो विभत्सता हेर्न सकिनँ। घाइते बचेरा उठाएर वयस्क परेवा बनाएर आकाशमा उडाउन सकिनँ। बाजको क्रूरताले मलाई पछाडि नै धकेलिदियो। त्यो रक्तिम गन छोडेर निला अक्षरको खोजीमा म मन्दिरतिर दौडिएँ। त्यहाँ त झन् देउता आफै रगत पिउँदा रहेछन्। एउटालाई जीवन दिन देउताले अर्काको प्राण लिँदा रहेछन् अनि देउतालाई खुसी पार्न मान्छेले अमुख र निर्धा प्राणीहरूको बलि दिँदो रहेछ। म चर्चमा पुगेँ। त्यहाँभित्र जिजसलाई झुन्ड्याइएको रहेछ। हात र खुट्टामा मात्र होइन, फलामे किलाको पीडाले सारा शरीर नै रगताम्य भएर टप्किँदा रहेछन् रगतका थोपाहरू। अह, मैले यहाँ पनि निला अक्षर भेट्न सकिनँ। जहाँ पुगे पनि निला होइन बरु थपिँदै गए लाल कालखण्डहरू। अब जाने कहाँ, अब जाने कहाँ? भव्य गिर्जाघर, घर, सुन्दर मस्जिद, यहाँ त यहुदीहरूको चिहान रहेछ। अनि त्यो मस्जिद, त्यसभित्र त हिन्दू र मुसलमानको शवहरूको थुप्रो लगाइएको रहेछ। गुम्बामा पनि बुद्धत्व नाङ्गिसकेछ, गुम्बामा पनि बुद्धत्व नाङ्गिसकेछ। कहीँ खोज्दा पनि मैले निला अक्षर भेट्न सकिनँ अनि निला हरफ लेख्न लागेको कुनै यथार्थ भेटिनँ। मेरी आमाले पढेका निला अक्षरहरू कुनै श्वेत इतिहासका रहेछन्।
मेरी आमाले पढेका नीला अक्षरहरू कुनै श्वेत इतिहासका रहेछन्, जति बेला यो पृथ्वीमा कुनै विभेद थिएन, कुनै जात थिएन, कुनै धर्मको उत्पत्ति भएको थिएन अनि कुनै वर्ग शासकहरू जन्मिएका थिएनन्। तर आज मैले पढ्न खोजेका नीला अक्षरहरू त सपना रहेछन्। तर आज मैले पढ्न खोजेका नीला अक्षरहरू त सपना रहेछन्। मेरी छोरी, अब तिमी पढ्ने भइन्जेलसम्ममा ती नीला अक्षरहरू कंकालमा परिणत भइसक्नेछन्। मेरी आमाको श्वेत इतिहासभित्रका नीला अक्षरहरू मेरो निलो सपना र रातो यथार्थ अनि तिम्रो भस्मीभूत वर्तमान र कंगाल वास्तविकताभित्र कहीँ भेटिएलान् त। शिक्षक हुँ, मलाई शिक्षक बनाउने यो समयप्रति कृतज्ञ छु। आज मेरो गुरुको यो मूर्त सपनामा उभिएर कविता भनिरहँदा अबको पालो मेरो विद्यार्थीमाथि लेखिएको कविताको, जुन म मेरा सम्पूर्ण विद्यार्थीहरूमा समर्पित गर्छु। म उसलाई कथा पढाउँछु। पस्ता पस्दै आँखा ठोकिन्छन्, कथाको कक्षा ऊ अगाडि छे, म उसलाई कथा पढाउँछु। पस्ता पस्दै आँखा ठोकिन्छन्, कथाको कक्षा ऊ अगाडि छे, म उसलाई कथा पढाउँछु। तर खै किन उसका अघि सम्पूर्ण स्वनामधन्य स्रष्टाका सृजनाहरू फिक्का लाग्छन्। उसले बाँचेको सिङ्गो मान्छेको आयु के मात्र भोगेकी छैन उसले, कति नै छिप्पिएकी हो र ऊ। उमेरभन्दा बढी भएर दुःखहरू उसका आँखाभरि छिप्पिएको देखेपछि मलाई औधी डहा हुन्छ, म त्यहाँ अडिरहनै सक्दिनँ। आइबी दाजु, तिम्रो कलमले कसरी बिर्स्यो उसलाई? मनु, तिमीले भेटे लेख्छौ होला उसको कथा। पारिजात र विकलले छुटाएको ऊ कथा कि त्यस्तै पात्र हो जसलाई जसले मसिदिन्छ नि ऊ कहिल्यै मर्दैन। उसका रहरका बिस्कुन सुकेको हेर्ने तागत अब ममा छैन। थाहा छ ऊ आफ्ना पीडालाई कसरी छोप्न सक्छ? थाहा छ ऊ आफ्ना पीडालाई कसरी छोप्न सक्छ? छेउछाउ हेर्छु सब बेखबर, सबैलाई लाग्दो हो ऊ खुसी छे, तर मलाई लाग्दै लाग्दैन। उसका आँखाको गाजलले कत्रो भ्रम सृजना गर्न सकेको, यहीँबाट त ऊभित्र पस्छु म, यहीँबाट त ऊभित्र पस्छु म। यी आँखाले उसलाई सुखी देख्दैनन्, खुसी भन्दैनन्। यी आँखाले उसलाई सुखी देख्दैनन्, खुसी भन्दैनन्। उसलाई बाँध्ने साङ्लाहरू मजबुत त्यसै भएकै होइनन्। उसलाई बाँध्ने साङ्लाहरू मजबुत त्यसै भएकै होइनन्। कारक उही हो, देखिएकी ऊ होइन थाहा छ, देखिएकी ऊ होइन थाहा छ। बिरल्लै मात्र आँखाका चेपबाट झल्याक झुलुक देखिन्छे ऊ, म मात्र किन देख्छु हौ उसको यो रूप, म मात्र किन देख्छु हौ उसको यो रूप। मैले पढाएका सबै पात्रभन्दा सशक्त भएर उभिदिन्छे ऊ मेरो नाकै अघि। पन्छाएर विश्वविद्यालयको पाठ्यक्रम थपेर उसको कथा उसैलाई पढाउन मन छ। भरेर रङ्गहरू बेउझाएर सपनाबाट घरिघरि आँखाका चेपबाट चिहाउने रहरलाई छर्केर सञ्जीवनी हातमै उसको राखिदिन मन छ। यो आर्थिक वर्षमा सरप्राइज मुस्कानको ब्रिफकेस, यो आर्थिक वर्षमा सरप्राइज मुस्कानको ब्रिफकेस। झरिरहेको तारा। एउटा रात छ मसँग खोक्रो निहास्रिँदो, कसैले गुँड भत्काउन लागेको बेला त्रसित चरीको बढेको ढुकढुकी जस्तै मेरो मन मस्तिष्क भट्किँदो छ, भावना शून्य छ छाती, संवेदना सरल्ल बगेको छ। एउटा गहिरो उदासीनताको उत्ताल बेगमा छटपटिएको आशा नयाँ सडकको कुनै गल्लीभित्र अल्मलिएको पथिक भएर यताउता हेर्दो छ। रानी पोखरी छेउको प्रताप मल्ल दम्पतिको प्रतिमालाई हरेक गाई जात्राले सम्झाउँछ, मात्र गाई जात्राकै लागि भुइँचालो पछि भत्किन्छ धरहरा, भुइँचालो पछि भत्किन्छ धरहरा। टुँडीखेलका घोडे जात्राहरूमा युग परिवर्तनको बोली गुन्जन्छ घोडाका टापका छनछनहरूबाट, अनि हरेक 15 मिनेटमा घन्टाघर घन्टी बजाउँछ, अनि हरेक 15 मिनेटमा घन्टाघर घन्टी बजाउँछ। स्वामी भक्त कुकुर नुनको सोझो गर्ने पियन उर्फ घन्टाघर। घन्टाघरको घडीको सुईले घन्टाको घन्टी ठोक्छ, सभा आधा र पौने घन्टाको सूचना दिन्छ। त्यसभित्र अनेकौं सेकेन्ड र मिनेटहरूलाई अटाएर ती समयका चिरापिच्छे मेरा शरीरका खोलहरू थुत्तिन्छन्, च्यात्तिन्छन्, द्वार द्वारी च्वार च्वारी, बस म नङ्ग्याइन्छु। अलिअलि गर्दै सर्वाङ्ग मेरो यो रूपमा कसैले जिब्रो फड्कार्छ, कसैले मुख मिठ्याउँछ, कसैको स्पर्श अगावै मेरो चेतना मलाई दुत्कार्छ। सुनिरहन्छु म मेरो बेइज्जती, देखिरहन्छु म मेरो बलात्कार। भोगपछि तृप्तिको निश्वास छोड्दै कसैको श्वासको दुर्गन्ध मबाट पर भएको पत्तो पाउने बित्तिकै म टाढिन्छु तिनीहरूबाट, तर कसैले पनि मेरो हत्केला छामेर आफ्नो छातीमा सुताउँदैन। मेरो शिर र पिठ्यु मुसार्दै मेरा अस्मिताका चुइटाहरूलाई जोड्दै भेला गर्दै म चोलो बनाउँछु, साडी बनाउँछु र टाँस्छु शरीरसँग लपक्क। मध्यरातका रित्ता गल्ली र सुनसान सडकहरू तर्सिन्छन् मेरा सुस्केरासँग। आकाशमा तारा देखिन्छ झरिरहेको, आकाशमा तारा देखिन्छ झरिरहेको, भन्छन् झर्दै गरेको तारा हेरेर मागेमा त्यो सिद्ध हुन्छ, तर म विश्वास गर्न सक्दिनँ। आफूलाई मिटाइसकेर फर्किरहेकी एउटी तारा त्यो म नै त हुने, के दिन सक्छु र म आफू आफैलाई एउटा गन्तव्यहीन यात्रा बाहेक। हेर्दा हेर्दै त्यो तारा बिलाउँछ, गुमनाम हुन्छ एक्कासी, धरतीसम्म पनि आउन सक्दो रहेनछ कठै तारा त। साँच्चै म नै त त्यो तारा हुँ, अहो बाटैमा बिलाएछु म त, तारा भएछु झरिरहेको, तारा भएछु झरिरहेको। यो कविता 2062-63 को आन्दोलन, जनआन्दोलनको सफलतापछि मैले लेखेकी थिएँ, छोरो अनि वर्तमान। आमा, म सिउँदो पुछिएकी रहर भाँचिएकी विधवा बुहारी, टुहुरो भयो छोरो, तर हजुरको त सम्पूर्ण रूपमा काखै रित्तिएछ। दाजुभाइले बेग्ला बेग्लै मोर्चामा एक अर्काको छाती ताकिरहेका थिए होलान्, अनि ती सहोदरहरू आमाको दुधको तिरस्कार गर्दै परम्परागत अंशको मुद्दाभन्दा पर भएर कुनै कुन सिद्धान्त र सत्ताको कित्तामा पौठा जोडी खेले होलान्। मातृत्व कति छटपटियो हजुरको, मातृत्व कति छटपटियो हजुरको, कति तडपियो प्रेम मेरो, छोरोप्रतिको दायित्व, भतिजाको तोते बोली सारा बिर्सिदिए तिनले। यो हाम्रो वंशको नासो हेर्नुहोस् त आमा, यो हाम्रो वंशको नासो हेर्नुहोस् त आमा, म यसलाई हेरेर मात्र पनि तृप्त हुन्छु। हजुरले कहिल्यै गौर गर्नु भएको छ बाबुको प्रतिरूप छु। तर ऊ कहिले काका बाबुको कित्तामा उभिँदैन। ती देहावसानपछि अब समय उसको हो। हजुरको सेतो कपालमा लागेको त्यो तुस अब उसले मेट्छ आमा। ऊ यस्तो धरातलमा उभिएको छ जहाँबाट ऊ सबैलाई देख्न र हेर्न सक्छ। कुनै पूर्णिमाको उत्तम प्रहरमा गर्भधान गरेकी त्यो भ्रूणको आँखामा म त्यही चन्द्रको तेज देखिरहेकी छु। आफ्ना पुर्खाहरूले गरेको गल्तीको हिसाब मिलाएर बाबु र दाजुहरूको चिहानमा फुल चढाउँदै आमा र बहिनीलाई आश्वस्त बनाउँदै मुस्कुराइरहेको मेरो छोरो त्यो हाम्रो सन्तान हो आमा। प्रत्येक कालखण्डहरूमा हर एक पिँढीहरूले लडेको लडाइँ अब समाप्त भएको छ। हो छोरा, त्यो तिमी नै होलाउ भन्ने मेरो यौवनभरिको सपना थियो। हो छोरा, त्यो तिमी नै होलाउ भन्ने मेरो यौवनभरिको सपना थियो। 2059 साल श्रावण महिनाको पहिलो साता मेरो घरमा एकजना महिला आउनुभयो। एक्लै थिएँ, उहाँसँग संवाद गर्नु जरुरी थियो। यो कविता केही होइन, उहाँसँग गरिएको संवादको सङ्कलन हो, उहाँले दिएको जवाफको सङ्कलन भनौँ। सर्पको काँडा। असारे हिलोभित्र जीवन खोज्दा मृत्यु भेटिएपछि, असारे हिलोभित्र जीवन खोज्दा मृत्यु भेटिएपछि अवश्य नै पीडा भयो उसलाई, तर यो पीडाले उसको अतीतलाई पटक्कै जित्न सकेन। असार 15 को दबदबे हिलोमा धानका गाभा गाड्दै गर्दा उसलाई काँडा बिज्यो। काँडाबाट ऊ प्रताडित भई उसको दुःखको आहट सुन्न नसकेर उसलाई अस्पताल पुर्याइयो। औँलाहरू काटिए पहिलोचोटि, औँलाहरू काटिए पहिलोचोटि सर्पको काँडा बिजेको भनेर फेरि हत्केलो गिडिदियो डाक्टरले। भोलि पाखुरो छिनाउने दिन छ, उसले मलाई सुनाएकी थिए।
भोलि पाखुरो छिनाउने दिन छ उसले मलाई सुनाएकी थिए। अब त विषालु काँडा उसको मुटुभित्र छिरिसक्यो, मरिसकी सायद ऊ अब त। झुम्रो र प्लास्टिकले बाँधेकी थिए हात, साह्रै गनाउँछ भन्थे। मध्याह्नपछि त असाध्य पोल्छ रे उसको हात। आज सर्पको काँडाले जति पीडा दियो त्योभन्दा बढी दुःखहरू उसले आफ्नो छातीमा लुकाएकी रहेछ। बालकैमा टुहुरी बनेकी ऊ जवानीमै पति परदेशी उसको घरबारी बाढीले लगेपछि ऊ आफ्नो सम्पत्ति ऊ आफै भई दलित समुदायभित्रको जन्मले उसलाई हेय बनायो। सुकुम्बासी भएर अरूको मेलापातमा उसका दिन बित्न लागे। एउटी नारी भएर उसले कहिले आफ्नो काख भर्न सकिन। एउटी नारी भएर उसले कहिले आफ्नो काख भर्न सकिन। आमा भएर सन्तान खेलाउने इच्छाले उसलाई सधैँभरि टोकसिरह्यो। आमा बन्न नसक्नुको पीडा, आमा बन्न नसक्नुको पीडा। माइती मावली कोही नभएकी ऊ दुई मुठी अन्नमा जीवनभर गुजारा गरे पनि कहिल्यै मागेकी थिएन रे। उसले आफ्ना सारा वैशालु रात एक्लै एक्लै बिताए। छोडेर जाने त्यो निष्ठुरी लोग्ने ऊ अझै रुँदै रहेछ उसको सम्झनामा, जसले उसलाई मायाको न्यानो दिन सकेन, काखमा कुनै नासो छोड्न सकेन। यी र यस्तै पीडाका अघि सर्पको काँडा केही रहेनछ। उसले वर्तमानको दुखाइमा भन्दा अतीतको स्मरणमा सर्पको काँडा भेटेकी रहेछ। उसले वर्तमानको दुखाइमा भन्दा अतीतको स्मरणमा सर्पको काँडा भेटेकी रहेछ। उसकी प्रेमिकाको बयान। बागबजारको धुलाम्मे सडकमा भेटिएकी ऊ भन्छे, बागबजारको धुलाम्मे सडकमा भेटिएकी ऊ भन्छे, संवेदनाहीन अनुहार र उसको स्पर्शले साँच्चै सर्वाङ्ग जड बनाइदियो। माया गर्नेहरूका स्पर्श पनि यति अमिला हुन्छन् र सबै, माया गर्नेहरूका स्पर्श पनि यति अमिला हुन्छन् र सबै। म के भनौँ, म के भनौँ, के भनौँ र म? ऊ थप्छे कुनै आवेग उमार्न नसक्ने, कुनै राग जन्माउन नसक्ने कस्तो चिसो चुम्बन थियो, जुन स्पर्शले मनको कुनै कुनो न्यानो पार्न सकेन। भावहीन अनुहार लिएर अपराधी जस्तो ऊ पनि त मुस्कुराउन सकेको थिएन। सबै स्पर्शमा प्रेम नहुँदो रहेछ, सबै स्पर्शमा प्रेम नहुँदो रहेछ। ऊ र म बीचका सारा सम्भावनाहरूलाई त्यही चुम्बनले मारिदियो। थाहा छ, आँखा जब बोल्न छोड्छन् ती बोली नभएका आँखामा स्वाभाविक आकर्षण कहाँ हुनु? त्यो हेराई फडा उठाएर डस्न लागेको गोमन बन्दो रहेछ, विषाक्त, भयानक। अनि बढेको ढुकढुकीमा कहाँ सुसाउनु त्यो सङ्गीत, त्यहाँ त मात्र आतङ्क बस्दो रहेछ। प्रेमको कुनै गन्ध नमिसिएको उसको चुम्बनपछि लाग्यो ऊ मेरो हुँदै होइन रहेछ। प्रेमको कुनै गन्ध नमिसिएको उसको चुम्बनपछि लाग्यो ऊ मेरो हुँदै होइन रहेछ। एक पत्र सिद्धार्थलाई। प्रिय सिद्धार्थ, अरूको रोग, शोक, बुढ्यौली र मृत्यु देखेर दरबार त छाडिदियो। प्रिय सिद्धार्थ, अरूको रोग, शोक, बुढ्यौली र मृत्यु देखेर दरबार त छाडिदियो। तिमीले छाडेको यो खोपीमा आज तिम्रै शोकमा रोएकी म, मेरो रोगको उपचार कहिले भेट्छौ तिमीले? के बिग्रन्थ्यो र तिम्रो, के बिग्रन्थ्यो र तिम्रो, मलाई किन भनेनौ? म त सँगै बाँच्ने र मर्ने भन्दै आएकी थिएँ नि तिमीसित, त्यति पनि पत्याएनौ मेरो राजकुमार। उज्यालोसँग डराएर आफ्नो स्पर्शको न्यानोमा मलाई भुलाएर त्यो अन्धकारमा कहाँ गयौ तिमी? कहाँ मात्र खोजिन र, कहाँ मात्र खोजिन र तिम्रो इच्छा विपरीत तिमीलाई कैद गरिएका चैत्यहरूमा पुगेकी थिएँ। त्यहाँ स्थापित स्निग्ध शान्त बुद्धको प्रतिमा मेरो प्रियको थिएन। मेरो सन्तानको पिता प्रेमी मेरो त्यो मूर्तिमा तिमी थिएनौ सिद्धार्थ। तिमी गएपछिका यी उदास रातहरू, नीरस उषाहरू, वैरागी दिनहरू अनि बोझिला साँझहरूले पल प्रतिपल कोक्याउँछन्। तिमी गएपछिका यी उदास रातहरू, नीरस उषाहरू, बैरागी दिनहरू अनि बोझिला साँझहरूले पल प्रतिपल कोक्याउँछन्। प्रत्येक गाँसमा गला लाग्छ, प्रत्येक गाँसमा गला लाग्छ, तिर्खाहरू सर्किरहन्छन्। निन्द्रा छैन मात्र ऐठन हुन्छ, निन्द्रा छैन मात्र ऐठन हुन्छ, कतै देखिहाले सपना तिमी नै त हुन्छौ। मेरो प्रिय, शताब्दीौँदेखिको यो प्रतीक्षामा तिमीलाई पर्खिरहिछे तिम्री यशोधरा। मेरो प्रिय, शताब्दीौँदेखिको यो प्रतीक्षामा तिमीलाई पर्खिरहिछे तिम्री यशोधरा। विनिर्माण प्रेमको। प्रेम दुई आत्माको मिलन भन्छन्, प्रेम दुई आत्माको मिलन भन्छन्। पहिलो भेटमा आँखा जुधेपछि, दोस्रो भेटमा ओठ अलिकति हाँसेपछि, तेस्रो भेटमा के छ सोधिन्छ रे। भेटहरू बाक्लिँदै जाँदा मनहरू मोटाउँदै जान्छन् रे। अनि कुनै एकान्तमा रातो गुलाबसँग मुठहरू साटिएपछि उनीहरू आफूलाई लैला मजनुन ठान्छन् रे। प्रेमको यो आम फर्मुला, प्रेमको यो आम फर्मुला हो, यहीँनिर त मेरो प्रेमको विनिर्माण भएको छ, हो यहीँनिर त मेरो प्रेमको विनिर्माण भएको छ। मैले तिमीलाई गर्ने प्रेमको विनिर्मिति। मैले तिमीलाई नभेटेरै माया गरेँ, मैले तिमीलाई नभेटेरै माया गरेँ, केहीसँग नजोखेरै कसैसँग ननापेरै तिमी आफ्नो कदभन्दा अग्लो भएर म भित्र यसरी बसिदियौ कि संवेदनाको गहिराई पनि तिमी भयौ। मेरा हर कल्पना तिमीसम्म मात्र पुग्छन्, मेरा हर कल्पना तिमीसम्म मात्र पुग्छन्। समय हुत्तिएर पर पुगिसक्यो, समवयहरू रातो गुलाबसँग सालिन्दा मन फेरिरहेछन्। समय हुत्तिएर पर पुगिसक्यो, समवयहरू रातो गुलाबसँग सालिन्दा मन फेरिरहेछन्। तर म यो आइटीको दुनियाँमा तिमीलाई प्लेटोनिक प्रेम गरिरहेछु, गरिरहनेछु। तर म यो आइटीको दुनियाँमा तिमीलाई प्लेटोनिक प्रेम गरिरहेछु, गरिरहनेछु। 2070 सालको राष्ट्रिय league football, A division league फुटबलको समाप्तिसँगै एउटा स्थापित र पुरानो टिम रेलिगेसनमा पर्यो, फुटबल टिम नेपालको। र त्यो पछि मैले यो कविता लेखेकी थिएँ, रेलिगेसन जिन्दगी। चार कुना मिलेको फराकिलो फुटबल मैदान, चार कुना मिलेको फराकिलो फुटबल मैदान, तर कहिल्यै मिल्न सकेन जीवन मैदानको चौकोस र आयतन, तर कहिल्यै मिल्न सकेन जीवन मैदानको चौकोस र आयतन। अमिबाको आकार भएर खुम्चिँदै तन्किँदै गरिरहन्छ। कसरी मिलाउनु र सन्तुलन, कसरी मिलाउनु र सन्तुलन, गोलका प्रयासहरू सब निरर्थक। कोसिस नहो लागिहाल्छ कहिले अनि उक्लन्छ जिन्दगी ए डिभिजनमा। कोसिस नहो लागिहाल्छ कहिले अनि उक्लन्छ जिन्दगी ए डिभिजनमा। येल्लो र रेड कार्डका थुप्राहरूमा रेफ्रीका सिटी फुकाई र सङ्केतहरू बोलिरहन्छन्। मौका पर्खिन्छन् खुट्टा बेन्चमा बसेर, मौका पर्खिन्छन् खुट्टा बेन्चमा बसेर। खुट्टाले सधैँ 90 मिनेट कहाँ पाउनु, विकल्पमा उभिन पनि सिकाउँछ फुटबल। सधैँ गालामा चन्द्र सूर्य फुलाएर झन्डा उचाल्ने दर्शक औँला ठड्याउँछ, गाली वर्षाउँछ, ढुङ्गै पनि पो हान्छ त कहिले। फ्री र कर्नर किक अनि पेनाल्टी पाउँदै र तिर्दै अफसाइड प्रहारमा गोलको दाबी गर्दै फुटबल जिन्दगी अधिकार माग्छ आफ्नो। फ्री र कर्नर किक अनि पेनाल्टी पाउँदै र तिर्दै अफसाइड प्रहारमा गोलको दाबी गर्दै फुटबल जिन्दगी अधिकार माग्छ आफ्नो। अभ्यासमा अभ्यस्त खुट्टा बलको लागि तिर्खाएका छन्, अभ्यासमा अभ्यस्त खुट्टा बलको लागि तिर्खाएका छन्। विपरीत पोस्ट गोल पर्खिरहेछ, विपरीत पोस्ट गोल पर्खिरहेछ। जीवनको यो साँझमा खै कसरी लाग्यो यो गोल, जीवनको यो साँझमा खै कसरी लाग्यो यो गोल। हानेर आफै विरुद्ध एक आत्मघाती गोल। रेलिगेसन जिन्दगी बाँचिरहेछ मान्छे, हानेर आफै विरुद्ध एक आत्मघाती गोल। रेलिगेसन जिन्दगी बाँचिरहेछ मान्छे।